आज चाहिँ घरमा एकदम कोही रहन्छन्, यो छोरो पनि कता गइगयो छ अनि रै खतम छ, यिनीहरूको स्थिति खतम छ। आज चाहिँ जोइ पनि कता माइत गयो, अझसम्म आएको छैन। के गर्ने हो र, ज्यान बढ्यो, के गर्ने अब। टेबल सेबल साफ गर्नु पर्यो। अलै सिआइडी बड्डा आउने भन्छन्, अलै सिआइडी बड्डाले आज के के गर्ने हुन्, बड्डाले खतम छ। ओहो, यहाँ त के गल्या रहेछ, यो के हो, ट्वाक्या हो कि के हो? यसलाई यसो चाहिँ म भन्न पर्यो। अब म पनि एकदम जापानबाट ल्याएको हो एकदम। यसलाई चाहिँ अब यसरी यति भए त सिआइडी बड्डाना एकदम हेप्पी बसाल्छु होला यो बड्डाना।
यसो हिरे बाजेसित आज मिल्नु पर्यो, टोक्या सके पनि ल्याइआउँछ। हिरे बाजेसित आज मिल्नु पर्यो, जानु पर्यो बड्डा घर चाहिँ, आज मिलेर टोक्या खानु पर्ला। यो बेला त कोही कोही काम हुँदैन त्यहाँ। के हो आज सुतेछ कि के हो बड्डा, टोक्या खान जान्छ जाँदैन। ओहो हिरे बाजे।
ओहो सिआइडी बड्डो कहाँबाट आयो आज हाम्रा घर?
हतारमा आएको थिएँ, अनि यसो टोक्या खान जाउँ कि भनेर।
अब टोक्या खान कहाँ जान्थ्यो अरे बाबु, अब क्या गर्ने सिआइडी बड्डो, जोइ कता माइततिर गइगई, छोरो थियो छोरो पनि कता गइगयो। अब यहाँ घर छोरी जाउँ भने चाहिँ साँझ जोइले मार्छ कि। टोक्या कहाँ छ त, बोलाइ हुन्छ नि बड्डो।
यहीँ छ, यसो हेर दि।
कहाँ? अँ कहाँ रहेछ रहेछ। धेरै ढिलो त हुने होइन,
ढिलो हुँदैन, स्वाट्ट खाइन स्वाट्ट आइदिने हो।
त्यहाँ यसो गरौँ, त्यही गरौँ, त्यसलाई यतै राख्छु म।
राखिदिउँ राखिदिउँ, साइडमा राखिदिउँ, चट्ट गएर खाएर आउनुपर्छ।
जाउँ जाउँ जाउँ। होइन यार, यो घर यार कोही छैनन्, त्यो खाएपछि घर केही त हुने हो कि हो, लफडा हुने हो कि यार?
केही हुँदैन, म छु त, म ल्याइहाल्छु नि, केही हुँदैन, जाउँ जाउँ।
गाह्रो हुन्छ नि तर साँझ फाइट पऱ्यो भनेपछि फेरि मार्छ फेरि बुढीले, के गर्ने?
नै हुँदैन हुँदैन,
जाउँ ल ल ल ल
पर्दैन फाइट, जाउँ न, म छु नि। ल आज चाहिँ रमाइलो गर्नुपर्छ होइन, हल्ला गर्नुहुन्न, ट्याक्क रमाइलो गर्ने चट्ट।
त्यो गरौँला, ऊ गरौँला।
आज चाहिँ चट्ट बसेर रमाइलो गर्नुपर्छ होइन, चट्ट बसेर साउनीकोमा चट्ट रमाइलो गर्ने, चट्ट लाएर पिपलको बोटनिर कटेज छ है, टक्क त्यहीँ बसेर ट्याक्क रमाइलो गर्नुपर्छ।
त्यहाँ लौका सब पाउँछ,
पाउँछ, एउटा हामीसित छ।
अनि अर्को त्यहाँबाट लगौँला।
अँ
त्यहाँ साउनी चाहिँ छैनन्?
साउन छिन्, किन नआउनु,
साउनी भए त झन् मिठो हुन्छ त।
मिठो हुन्छ नि साउनीले दिएको।
अब त्यहाँ गएर मजाले बसेर खाने है, फेरि रमाइलो गर्ने हो।
ल रमाइलो गर्नुपर्छ,
अब यस्तै हो बड्डो। अब साँझ काहीँ घर जोइले फुत्क्याल्ने हो कि भन्ने जस्तो, डाँडाखाँडा फुत्क्याल्छ कि जस्तो लागेको छ।
त्यस्तो हुँदैन।
अब टोके खाएपछि हेरौँला। जाउँ, के को टेन्सन लाग्ने यार, खाने चिजमा त खानु पर्यो त बड्डो।
हामी चाहिँ आइसक्यौँ साउनीको पसलमा, चट्ट यहीँ बसेर टक्क खानुपर्छ आज।
यो चाहिँ पिपलको रुख पनि दामी रहेछ खानलाई होइन। ओहो दामी रहेछ बड्डो, आज झ्याम भइ आयो।
आज यहीँ बस्नुपर्छ, चट्ट रमाइलो गर्नुपर्छ आज।
यहाँ रहेछ त बड्डो बस्ने ठाउँ।
होइन उता हो कि उता छ बस्ने, उता छ बस्ने ठाउँ, चट्ट बसेर रमाइलो गर्नुपर्छ है।
उता छ, हो दामी रहेछ। जाउँ,
ओहो आज त बाबु रहेछन्, बाबु साउनी छैनन्?
यहाँ कोही हुनुहुन्न।
ए ठिक छ ठिक छ। के छ खानपिनमा?
खानपिन सबै छ, अब के के चाहिन्छ अरू त?
ल्याउनु त दुईटा रुम, दुई गिलास रुम ल्याउनु त।
दुई गिलास रोम।
दुई गिलास ल्याइदिनु।
आज चाहिँ सिआइडी बड्डो, आज त खान त खाने है। घर मैले घर कोही थिएनन्, तिमीलाई थाहा छ बड्डो। फेरि घरतिर अब सब बुढी माइततिर गएको, अहिलेसम्म आएको छैन। अब छिटै जानुपर्छ बड्डो, मलाई फेरि घर मार्छन्।
क्या हिरे बड्डो तिमी पनि यहाँ डर मान्छौ, केही हुँदैन, रमाइलो गरौँ। अहिले झगडा पर्छ नि त, झगडा नपर्ने हुन्छ, झगडा परेछ। अनि यसै पनि तिम्रो चाहिँ माइत आएकी छैनन्, अनि लखालखी छन् न, त्यो गरिहाल्न लखालखीले।
अनि चाहिँ रमाइलो गर्नु पर्यो क्या, घरको टेन्सन लिएर हुन्छ, यहाँ रमाइलो गर्ने सोच्नु पर्यो नि त। किन भाइ त अहिलेसम्म आउँदैन त।
आउँदै होला नि बाटोमा, आइसकेका छन्। ल आइसक्यो बड्डो।
आइसक्यो
अरू के ल्याइदिनु साउले?
अहिलेलाई चाहिँ अब यति नै, पछि हामी गरौँला।
भयो, अहिले पछि हान्नु, अब चाहिँ हान्नुपर्छ है।
यसो चढाउनु परेन बड्डो।
ल चेस।
ल प्योर रहेछ बड्डो।
दामी चाहिँ रहेछ कि रक्सी चाहिँ दामी रहेछ है।
अब यति रक्सीले हुँदैन बड्डो, अलि त खानु पर्यो।
अलि त खानु पर्यो,
क्या अलि त अलिक पावर त आएको छ हेर बड्डो।
अलि त खा फेरि आउँछ पावर।
अब साउजीलाई बोलाउनु त
साउजी साउजी,
हजुर हजुर, के चाहियो होला?
अलि त यो
ए थप्नु पर्ने भयो।
हजुर हाल्नु नि थोरै,
अलिकता हल्का
गाउँ पारेको कोदाको नक्कल है।
कोदाको नक्कलले त झ्याम पार्छ। यति भए हुन्छ बड्डो, पुरै झ्याम हुन्छ क्या।
यति बेला
अब ल
थोरै हाल्नु है। ल प्योरै रहेछ।
एकदम झ्याप हुन्छ कि यो जस्तो बड्डो। टोके खाएर चाहिँ अब टोकेले जिन्दगी जान्छ कि जस्तो लाग्यो।
कहाँ टोकाले किन्न जानु, जिन्दगी त अब ट्याक्क यस्तो रुमाल गर्नु पऱ्यो कि
अब दुई गिलास भइगयो, त्योभन्दा बढी खाएपछि अब यो त अब घरतिर मार्ने भयो।
यतै सुतायो भने त घर आउनेन।
अब जोही उता माइततिर गएको थिएँ, अब के गर्ने
ल सिरीबड्डो मा चाहिँ एकदम झ्याप्प भएको छ होइन। अब तिमीलाई चाहिँ पुग्दैन भने चाहिँ अलि त भनौँ होइन, नत्र चाहिँ हामी चाहिँ अब हिँड्नुपर्छ होला।
नै। सिआइडीबाट म पनि एकदम झ्याम परेको क्या, कति खाने उता घरतिर पनि त हेर्नु पर्यो त बड्डौ। अब धेरै नखाउँ, दुई गिलास भए टेममै हुन्छ क्या, अहिले होइन क्या, एकछिन पछि लाग्छ क्या सिआइडी बड्डौ।
घर पनि हाम्रो त यहीँ छ त,
ओ यो चाहिँ घरतिर लैजाने उतै खाने हुन्छ बड्डौ।
ठिकै छ त। यहाँ पनि अब 4 गिलास भइगयो।
यति भए त पुरा भइगयो त।
अब चाहिँ यसलाई चाहिँ ल्याएपछि भोलितिर काम लाग्छ, यो भोलितिर काम लाग्छ।
अब जाउँ,
अब चाहिँ हिँड्नुपर्छ ल, हिँडौँ। ए बडो लोटौला लोटौला, ल हिँड।
लोट्या छैन, बढी भयो।
ए यस्तो गर्ने नि यो ल घरतिरै खानुपर्छ कि होइन, त्यो गर्दै खानुपर्छ। हामी चाहिँ जानुपर्छ होइन घरतिर होइन।
होइन यो बाटो चाहिँ कता हो क्या बड्डो?
यता हो बाटो, बाटो यता हो,
यता हो,
यता हो कि बाटो, यता।
यता हो
हामी जानुपर्छ घरतिर है।
बाटो चाहिँ, यता हो कि यता हो?
यता हिँड, यता हिँड।
ए बड्डो
बाटो लोट्यो, बाटो लोट्यो यार, उठ उठ।
टोके बढी भयो चाहिँ
ए यो भएन कि, उठ उठ उठ। ल आरामसित है, आरामसित आरामसित।
होइन, यो कसले हो के?
यता यतो रहेछ, यसलाई चाहिँ हान्नुपर्छ। ल यसलाई चाहिँ ल जाउँ। ए
तपाईँहरू को हो? के का डन? तपाईँहरू जस्तो मान्छेले यस्तो रक्सी खाएर चाहिँ बाटोमा हिँडिरहेको मान्छेलाई चाहिँ फोटा भिडियोहरू खिचिरहेको मान्छेलाई यस्तो गर्न मिल्छ? रक्सी खाएर मात्तिनुहुन्छ।
तैँले सिकाउने मान्छे को हो हामीलाई?
को हो?
हामी
म यहाँ गाउँको समाजसेवी, एकदम राम्रो बुद्धिजीवी मान्छे हो। तपाईँहरू जस्तो हो म रक्सी खाएर हिँड्ने? हेर्नुहोस्, तपाईँहरू यस्तो उमेरमा चाहिँ रक्सी खाएर यसरी मात्तिने हुन्छ? ल आफै भन्नुहोस् त, तपाईँहरू रक्सी खाएर यस्तो उमेरमा मात्तिने तपाईँको स्वास्थ्यमा के खराबी हुन्छ?
त्यो त
ल हेर्नुहोस्, यस्तो उमेरमा रक्सी खाएर चाहिँ मात्तिनुहुन्छ, घर परिवारमा कस्तो टर्चर हुन्छ त्यो तपाईँलाई थाहा छैन। खाएर मात्तिएर हुन्छ, हुँदा हुँदा तपाईँ यहाँ बस्न लागेको मान्छेलाई पनि आएर यस्तो भन्नुहुन्छ, के का बुद्धिजीवी के का के भन्नुहुन्छ। यस्तो उमेर रक्सी खाने हो तपाईँले?
अब चाहिँ हामीले खाइसक्यौँ, अबदेखि हामी चाहिँ खान्न होइन,
के का खानु हुने? अबदेखि छाड्नु पर्यो तपाईँहरूले।
अबदेखि छोड्छौँ हामी, खान्न अब।
रक्सी खाएर हुन्छ? तपाईँलाई रक्सी खाएर के फाइदा छ? फाइदा छ के? ल भन्नुहोस् तपाईँ, रक्सी खाएर के फाइदा छ?
छैन छैन छैन
अनि घरमा पनि टर्चर हुन्छ, घर परिवारलाई गएर कुट्ने श्रीमतीहरूलाई, यस्तो गर्नुहुन्न तपाईँहरूले। तपाईँहरू भनेको त अहिलेको युवा हो नि त, देश बनाउनुतिर लाग्ने हो नि त तपाईँहरूले।
बड्डौ सिआइडी बड्डौ, एकदम राइट कुरो हो।
भन।
हामीले चाहिँ खाने खाने होइन,
राइट कुरो हो नि त यो त। यस्तो उमेरमा रक्सी खाएर डुल्ने हुन्छ? तपाईँको स्वास्थ्यमा कस्तो खराबी हुन्छ थाहा छैन तपाईँहरूलाई?
ल अब चाहिँ हामी चाहिँ रक्सी
अबदेखि हामी खान्न अब।
हो, अबदेखि रक्सी खाने काम तपाईँलाई कतै देख्यो भनेपछि सिधै पुलिसको कारबाहीमा लग्छु म तपाईँलाई है। ल जानुहोस्।
ल ल ल
ल।
आफै रक्सी खाएर आउँछन्, यहाँ फोटो भिडियो खिच्न लागेको मान्छेलाई धक्काउँछन्। फेरि यिनीहरूलाई आफै थाहा छैन यार, रक्सी खाएर चाहिँ स्वास्थ्यमा कतिको खराबी हुन्छ अनि पुलिसको कारबाहीमा परिन्छ भन्ने थाहा छैन, कति हजार रुपियाँ जरिवाना तिर्नुपर्छ भन्ने कुरा थाहा छैन। यत्तिकै जडिया तालमा हिँडिरहेछन्, हेर्दामा त यिनीहरू युवा जस्तो देखिन्छन्। फेरि देशको प्रगतितिर उन्नतितिर लाग्नुको सट्टामा यिनीहरू विकृतितिर किन लागिरहेका होलान् क्या हाम्रो देशका युवाहरूको। चर्ती गला हेर न यो।
नै भाइले चाहिँ एकदम ठिक भनिआएको एकदम। हामी जस्ता युवाले रक्सी खान लागेपछि भोलि देशको के हुन्छ? त्यो भाइले एकदम राम्रो बनाओ। त्यो कहाँ फालेको छ, त्यो फाल्नु बड्डो।
यता गरेर त्यो खानुहुन्न होइन।
अब भन्नु खाना खाने।